तथा श्री राजगणेश धिमे खलःको सहकार्यमा हुन गइरहेको यस मध्यपुर खुल्ला धिमे बाजा प्रतियोगिता सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारजनहरूमा सर्वप्रथम सीएस राजगणेश धिमे खलःको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। मध्यपुर थिमि नगरपालिका नेपालका ऐतिहासिक, सांस्कृतिक रूपमा निकै महत्त्वपूर्ण नगरपालिकामध्ये एक हो। यस नगरपालिका हाम्रो कला, हाम्रो संस्कृति, मध्यपुर थिमि हाम्रो सम्पत्ति भन्ने मूल नाराका साथ भक्तपुर जिल्ला बागमती प्रदेश अन्तर्गत ऐतिहासिक मध्यपुर थिमि नगरपालिकाभित्र नेवारी जातिको बाहुल्य रहेको छ। यस मध्यपुर थिमि विशेष गरी नेवारी संस्कृति, परम्परा, जात्राहरूका लागि प्रसिद्ध छ। यस क्षेत्रका प्रमुख जात्रामध्ये चैत मसान्तमा हुने विश्ववी जात्रा, 1 गते सिद्धिकाली जात्रा, यसलाई बयालिसी जात्रा पनि भनिन्छ। बालकुमारी मन्दिर प्राङ्गणमा हुने वैशाख 2 गतेको सुथसिया जात्रा, भुइँसिना जात्रा र बोडेमा बिस्का जात्रामा तथा थिमि बालकुमारी क्षेत्रमा यहाँ पुन्हिका दिन गरिने प्रसिद्ध दिव्य छेर्ने जात्रा तथा नगरभित्र बोडे, नगरदेश, दिव्येश्वर लगायतका हुने बिस्का जात्रा देश विदेशमा समेत प्रसिद्ध छन्। यस क्षेत्रको प्रत्येक जात्रामा धिमे बाजाको आफ्नै महत्त्व रहेको छ। यसै सन्दर्भमा मध्यपुर थिमि नगरपालिका वडा नम्बर 4 इनालाछि स्थित राजगणेश मन्दिरको प्रत्येक वर्ष विशेष जात्रामा जात्रा गर्दा बजाइने धिमे बाजा, नाय्खिं बाजा लगायत वर्षेनी मर्मत तथा नयाँ खरिदको गर्नको लागि आर्थिक अभावको कारण प्रत्येक वर्ष व्यक्तिगत चन्दा उठाउनुपर्ने बाध्यता तथा जात्रामा धिमे बाजा बजाउन जानेका नयाँ पुस्ताको अभावको कारण सो समस्यालाई समाधानको लागि तत्कालीन अवस्थामा सरकारी तथा स्थानीय निकायको सहयोग नभएको अवस्थामा स्थानीय इनालाछि टोलमा बसोबास गर्दै आएका स्थानीय युवाहरूको स्वस्फूर्त रूपमा गैर नाफामूलक संस्था गुठीको रूपमा मिति 2073 साल 12 महिना 10 गतेका दिन हरिकृष्ण भाया श्रेष्ठको अध्यक्षतामा यस राजगणेश धिमे खलः गठन गरिएको थियो। हाल यस खलःमा 88 जना स्थानीय व्यक्तिहरू आजीवन सदस्यको रूपमा रहेका छन्। यस खलःको गठन पश्चात मध्यपुर थिमि नगरपालिकाको आयोजनामा प्रत्येक वर्ष विशेष जात्राको अवसरमा गर्दै आएको धिमे बाजा प्रतियोगिता तथा उपत्यकाभित्र थानकोट, भक्तपुर तथा उपत्यका बाहिर धुलिखेल पनौतीसम्मको प्रतियोगितामा सहभागिता जनाई पुरस्कार समेत लिन सफल प्राप्त गर्न सफल भएको यस खलःले विगत 2 वर्ष अगाडि यस क्षेत्रका 12 वर्षदेखि 18 वर्षसम्मका युवाहरूलाई 50 दिने धिमे बाजा प्रशिक्षण सफलतापूर्वक सम्पन्न गरेको बेहोरा अवगत गराउन चाहन्छु। यस अलावा विगत 2 वर्षदेखि मध्यपुर थिमिको प्रसिद्ध विशेष जात्राको अवसरमा निगुपुखू प्राङ्गणमा परम्परागत धिमे बाजाको तालमा नेवारी नृत्य समेत प्रदर्शन गर्दै आएकोमा यस वर्ष समेत चैत 30 गते विश्व जात्राको पहिलो दिन आयोजना गरिने सहर्ष जानकारी गराउन चाहन्छु। विगत इकोज भ्याली अन्तर्गत यस मध्यपुर थिमि नगरपालिकाभित्र भएको सांस्कृतिक कार्यक्रममा समेत यस राजगणेश धिमे खलःको प्रत्यक्ष सहभागिता भएको र मध्यपुर थिमि नगरपालिकाको आयोजना भएको मध्यपुर महोत्सवमा समेत धिमे बाजाको विशेष प्रदर्शन गरिएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। यस अलावा यस खलःको सक्रियतामा यस क्षेत्रका बासिन्दाहरूले व्रतबन्धको क्रममा नगर परिक्रमा गर्दा पहिले ब्यान्ड बाजाको प्रयोग गर्दै आएकोमा उक्त बाजालाई विस्थापित गर्दै अनुरोध गरेका भएका बासिन्दालाई निःशुल्क धिमे बाजाको व्यवस्था गरी सांस्कृतिक संरक्षण जगेर्ना समेत गर्दै आएको बेहोरा जानकारी गराउन चाहन्छु। यस राजगणेश धिमे खलःबाट प्रशिक्षित युवाहरूद्वारा उपत्यकाभित्र चन्द्रागिरी, भक्तपुर तथा उपत्यका बाहिर धुलिखेल, पनौतीसम्मको धिमे बाजा प्रतियोगितामा सहभागी भई निम्न पुरस्कार प्राप्त गर्न सफल भएको बेहोरा सगौरव जानकारी गराउन चाहन्छु। मध्यपुर थिमि नगरपालिकाको आयोजनामा बालकुमारी धिमे खलःको सहकार्यमा आयोजित उपत्यकाव्यापी धिमे बाजा प्रतियोगिता 2079 सालमा प्रथम स्थान। सिखलापुर धिमे जात्रा धुलिखेल 2079मा तृतीय स्थान। त्यही सिखलापुर धिमे जात्रा 2080 सालमा प्रथम स्थान हासिल गर्न सफल भएको छ भने मानन्धर युवा समूह भक्तपुर तथा काठमाडौँ महानगरपालिका सहकार्यमा आयोजित बागमती प्रदेश स्तरीय धिमे बाजा प्रतियोगिता 2080मा तृतीय स्थान। मध्यपुर थिमि नगरपालिकाको आयोजना लाकुछे धिमे खलः बोडेमा सहकार आयोजित उपत्यकाव्यापी धिमे बाजा प्रतियोगिता 2080मा सान्त्वना पुरस्कार।
पनौती जेसिसद्वारा आयोजित बागमती प्रदेश स्तरीय धिमे बाजा प्रतियोगिता 2081 प्रथम र द्वितीय स्थान दुईटा समूह गरेको थियौँ। मध्यपुर थिमि नगरपालिका आयोजना नित्यनाथ धिमे खलःको सहकार्यमा आयोजित खुल्ला धिमे बाजा प्रतियोगिता प्रथम स्थान। श्री नासः भैरव धिमे खलः चन्द्रागिरी नगरपालिका आयोजना भएको धिमे बाजा प्रतियोगिता 2081 द्वितीय र तृतीय स्थान प्राप्त गर्न सफल भएको यस राजगणेश धिमे खलः। यस प्रकार विभिन्न धिमे बाजा प्रतियोगितामा सहभागी भई लिएको अनुभव तथा जोसलाई मध्यपुर थिमि नगरपालिकाको आयोजनामा प्रत्येक वर्षका विशेष जात्राको अवसरमा आयोजना हुँदै आएको धिमे बाजा प्रतियोगितालाई यस वर्ष यस राजगणेश धिमे खलःले सहकार्य गर्ने अवसर प्रदान गर्नुभएकोमा मध्यपुर थिमि नगरपालिका परिवार तथा नगर प्रमुख श्री सुरेन्द्र श्रेष्ठज्यू, उपप्रमुख श्री विजय कृष्ण श्रेष्ठज्यू तथा 4 नम्बर वडा अध्यक्ष दाइ बालकृष्ण पाठक श्रेष्ठलाई विशेष आभार प्रकट गर्दै यस वर्ष मिति 2082 चैत 28 गते निगू पुखू प्राङ्गणमा खुल्ला धिमे बाजा प्रतियोगिताको आयोजना सम्बन्धमा आयोजना हुने जानकारी गराउन चाहन्छु। यस प्रतियोगिताको लागि खलःका अध्यक्ष हरिकृष्ण भाया श्रेष्ठको संयोजकत्वमा 11 सदस्यीय आयोजक समिति तथा निम्न उपसमिति गठन गरिएको छ। हामीले आर्थिक उपसमिति, प्रचार प्रसार उपसमिति, स्वयंसेवक व्यवस्थापन उपसमिति, अतिथि सत्कार उपसमिति, खाता व्यवस्थापन, मञ्च व्यवस्थापन, निर्णायक मण्डल व्यवस्थापन। र यस प्रतियोगितामा सहभागिताको लागि हामीले 2000 दस्तुर तोकिएको छ र हामीले प्रतियोगितामा निम्न पुरस्कारको व्यवस्था गरेका छौँ। प्रथम हुनेलाई हामीले 54,444 रुपियाँ नगद, ट्रफी र मेडल। द्वितीय हुनेलाई हामीले 25,444 रुपियाँ नगद, ट्रफी र मेडल। तृतीय हुनेलाई हामीले 15,444 नगद, ट्रफी र मेडल सहित र सान्त्वना पुरस्कार भनेर हामीले 10,444 नगद, ट्रफी, मेडल र निर्णायकको तर्फबाट जज चोइसमा हामीले एउटा छुट्टै व्यवस्था 5,444 र नगद र ट्रफीको व्यवस्था गरेका छौँ। र यस प्रतियोगितामा अधिकतम सहभागिताको लागि व्यापक रूपमा प्रचार प्रसार गरिएकोमा थप प्रचार प्रसार गर्नको लागि आजको यस पत्रकार सम्मेलनमा आयोजना गरिएकोमा उपस्थित सम्पूर्ण पत्रकार मित्र, सञ्चारगृहप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूको सहयोग सद्भावले प्रतियोगिता सफलतापूर्वक सम्पन्न हुने आशा गर्दछु। जय श्री राजगणेश।